तपाईँले छ नि कहिलेकाहीँ मैले सुनेको क्या, विशेष गरी आफ्नो श्रीमतीले थाहा पाउनुहुन्छ भने कुनै एउटा मन्जु भनौँ अथवा लेडिजको नाम चाहिँ केटाको नामबाट चाहिँ सेभ गर्नुहुन्छ अरे हो?
त्यो यस्तो पहिला एकचोटि हामी आर्मी हुँदा गरेको थिएँ मैले, तर उहाँ लास्ट बाटो मारे सिम उनीहरूको उहाँको मोबाइल हाल्नु यत्र फोन आउने, मेरो दिनभरि फोन आउने, फोन चाहिँ उहाँकोमा गर्छ, खाइ रामदेवलाई बेलुका नराम्रो त्यो परेको घटना, त्यो परेको घटना थियो।
त्यो घटना के हो खास?
त्यो
म त एक दिन फेरि सिम चेन्ज गरिदिन्थेँ नि त पहिला त। अहिले 2-4 वर्ष मात्रै हो चेन्ज नगरेको। म त सिम चेन्ज गरिदिन्थेँ राति सुत्ने बेला मेरो सिम उहाँलाई हालिदिने, उहाँको सिम चाहिँ मैले हाल्ने, एउटा फोन आउँदो रहेछ होला, मलाई मात्रै फोन आइरहने।
दिनभरि फोन आएर।
एक वर्ष पहिला यति राम्रो फ्यामिली एक वर्षको अन्तरालमा एकअर्काको कट्टर दुश्मन बन्न पुगे, किनकि नेपाली बुढोको एउटा सानो गल्तीले गर्दाखेरि यो सबै अवस्था भएको भन्ने खुलासा आएको छ। र नेपाली बुढोले अब आफ्नो श्रीमतीलाई काटिवरी ऊ जेलको हावा खान पुगिसकेको छ। उसले एकदम कडाभन्दा कडा सजाय त पाउने नै छ, तर त्यो एउटा सानो मिस्टेकलाई नेपाली बुढोको मिसेस ईश्वरी भुजेलले त्यतिखेर क्षमा दिनुभएको भए सायद यो दिन आउने थिएन रहेछ। किनकि आज अनुसन्धानको क्रममा नेपाली बुढोले यस्तो रहस्य खोलेका रहेछन्, सायद यो कुरा सत्य हो होइन भन्ने कुरा त अब त्यो भोलिकै दिनमा थाहा हुन्छ होइन। तर जहाँबाट मलाई एउटा म्यासेज आयो त्यो म्यासेजको आधारमा मैले भन्दाखेरि चाहिँ जुन त्यो गल्ती नेपाली बुढोको मिसेस ईश्वरी भुजेलले भेट्नुभयो, त्यहाँ भेटिसकेपछि चाहिँ जुन दुईजना मिलेर जोडेको घर सम्पत्ति जति पनि जग्गा जमिन थियो सबै ईश्वरी श्रेष्ठले आफ्नो नाममा पारेर अनि नेपाली बुढोलाई चाहिँ घर पस्न नि दिनुभएको रहेनछ क्या। त्यहाँ पछाडिको कति दिनसम्म नेपाली बुढो बाहिरै कोठा डेरा खोजेर बस्या रहेछन्। जब कोठा डेरा खोजेर बस्दाखेरि पनि नेपाली बुढोले हरेक पटक आफ्नो श्रीमतीलाई मलाई माफी देऊ, मबाट गल्ती भयो, अब गल्ती हुँदैन भनेर धेरै पटक उसले रिक्वेस्ट गरिरहेको रहेछ कि बिन्ती गरिरहेको रहेछ। तर त्यो बिन्ती ईश्वरी भुजेलले कहिले पनि सुन्नु भएनछ क्या। नसुनिसकेपछि अब आफ्नो फ्यामिलीसँग अलग भएर एक्लै बस्नु परेपछि मान्छे त्यसै पनि डिप्रेसनमा जान्छ होइन। अनि नेपाली बुढोले एउटा इन्टरभ्यूमा भन्नुभएको छ, म डिप्रेसनमा गइसकेको छु, मैले के खान्छु, के गर्छु, के लाउँछु, मलाई आजभोलि केही पनि थाहा हुन छोडिसकेको छ। अब म एउटा डिप्रेसनको महाशिकारी भइसकेको छु हो, किनकि दुईजना मिलेर गरेको एउटा घरजाम जोडेको सबै सम्पत्ति अनि सबै कुराहरू एकलौटी बनाएर घरबाट निकालिसकिसकेपछि सबै मान्छेको छोरा मान्छेको हुने नै यस्तै हो कि या छोरी मान्छेको हुने नै यस्तै हो कि। तर यो कुरा कसैले पनि बुझ्न चाहनु भएन कि जब ईश्वरी श्रेष्ठको हत्या भइसक्यो अनि त्यो अब दुईजना बालबालिकालाई अगाडि राखेर नेपाली बुढोलाई फाँसीको सजाय माग्नु भएको छ। हो, नेपाली बुढोलाई फाँसी नै भयो भने पनि त्यो दुईटा बच्चाले के पाउँछ के? न त्यो एटलिस्ट बाउ जेलमा हुँदाखेरि त त्यो दुईटा बच्चाले ओहो मेरो बाउ जेलमा छ भन्ने एउटा थोरै झिनो आशा राख्छ बाउलाई हेर्ने, तर बाउलाई पनि फाँसीको सजाय हुने हो भने त्यो दुईटा बच्चाले न बाउ न आमा, त्यो दुईटा बच्चाको गल्ती नै के थियो र? त्यो दुईटा बच्चाको केही गल्ती छैन नि होइन। सानो मिस्टेकलाई एउटा नजरअन्दाज गर्दाखेरि आज घटेको यो घटनालाई तपाईँ कुन रूपले लिनुहुन्छ त्यो थाहा भएन। हो, मैले केही कुरा राख्दाखेरि सायद मैले अलिकति गल्ती पनि बोल्न सकेको हुन्छु, अलिकति धेरै पनि बोलेको होला, तर सत्य यही नै हो कि यदि हस्बेन्ड वाइफमा एउटा सम्बन्ध राम्रो भएन भने र एकअर्काबाट टाढा भएर बस्नु पर्यो भने, एकअर्काले बुझेनन् भने भोलिको दिनमा घट्ने घटना भनेको यस्तै नै हो कि हाम्रो देशमा या जुनसुकै देशमा पनि। त्यही भएर पति पत्नीमा सानोतिनो कुराहरूलाई नजरअन्दाज गर्ने कोसिस पनि गर्नुपर्छ। एकचोटि दुईचोटि त भगवान्ले त क्षमा दिन्छन् भने मान्छेले मान्छेलाई क्षमा दिन कुनै ठुलो आपत्ति होइन। त्यो पनि एउटा हस्बेन्ड वाइफमा कहिलेकाहीँ गल्ती भइहाल्छ नि, त्यसलाई नजरअन्दाज गर्न पनि सक्नुपर्छ।